नमस्कार। कलम समातेपछि चाहिँ शब्दहरू वरवर आउन खोज्छ, माइक समातेपछि चाहिँ शब्दहरू पर पर जान खोज्छ। म पनि प्रयास गर्दैछु, केही बोल्नु नभए क्षमा प्रार्थी छु पहिले नै। अपो दीपो भव बुद्धवाणी स्मरण गर्दै आज 2569औँ बुद्ध जयन्तीको अवसरमा यहाँ उपस्थित सम्पूर्ण कवि तथा साहित्यिक व्यक्तित्वहरूमा हार्दिक शुभकामना, नमन। वर्तमान कविता समूह तथा शब्दाङ्कुर साहित्यको तर्फबाट पनि सम्पूर्णमा शुभकामना, स्वागत छ। आजको कार्यक्रम समकालीन नेपाली कविताका स्वरहरूमा अब हामी एक घन्टा कविता सुन्ने र सुनाउने छौँ। त्यसपछि चियापान गरेर छुट्टिन्छौँ। निर्धारित समयमै कार्यक्रम गर्नुपर्छ भन्ने मान्यता दिएको छ हाम्रो समूहले। र अब अरू भूमिका नथपिकन सिधै कार्यक्रममा प्रवेश गर्न चाहे। कविता वाचनको लागि सर्वप्रथम कवि अमर आकाशलाई डायसमा निम्त्याउन चाहे। कवि श्री अमर आकाश।
नमस्ते। रुखको हाँगा पनि नकाट्नुहोस्। उनीहरू पुच्छर मार्फत आफ्नो खुसी व्यक्त गर्दछन्। पुच्छर हल्लाएर झिङ्गा धपाउँछन्। आनन्द साथ बसिरहेका बेला तपाईँले आफ्नो खुट्टा या हातका औँलाहरू हल्लाए जस्तै उनीहरू आफ्ना पुच्छर हल्लाउँछन्। पुच्छरको धेरै काम छ। पुच्छर उनीहरूका निम्ति आवश्यक छ जति तपाईँका निम्ति पैतालाका औँलाहरू आवश्यक छ। कृपया प्रकृतिको विरुद्ध जाने काम नगर्नुहोस्। कृपया आफ्नो कुकुरको पुच्छर नकाट्नुहोस्। कुकुरको पुच्छर काटे पश्चात तपाईँको मनमा यस्तो चाह पनि उत्पन्न होला कि मानिसको दुवै कान काटेर हेरौँ कस्तो देखिन्छ। बुद्धले भनेका थिए कि जस्ताको त्यस्तै बनाउन नसक्ने भए रुखको हाँगा समेत नकाट्नु। त्यस निर्दोष कुकुरको पुच्छर काट्दा तपाईँले आफूभित्रको बोधि वृक्ष पनि काटेर फाल्नुहुनेछ। अङ्गुलीमालले मानिसहरूको औँला काट्न छाडिसक्यो। कृपया तपाईँहरू कुकुरको पुच्छर काट्न छोड्नुहोस्। धन्यवाद।
धन्यवाद कवि अमर आकाश। अब यसपछि कविताको लागि कवि सोजो गाउँलेजीलाई निमन्त्रणा गर्छु। कवि सोजो गाउँले। यसपछि कवि सुनिल पुरीलाई तयारी अवस्थामा रहन आग्रह गर्दछु।
नमस्कार। बुद्ध जयन्तीको मङ्गलमय शुभकामना सबैलाई। मेरो कविताको शीर्षक मान्छेलाई मर्ने सुविधा छैन, बरु बौलाउनु नै बेस हुन्छ, बरु बौलाउनु नै बेस हुन्छ। घरि आफ्नै अनुहार चिथोर्दै, घरि भेटे जतिलाई भकुर्दै, जथाभावी गर्दै पागल हुन पाइन्छ। आफैलाई धिक्कार्दै एकान्तमा रुन मिल्छ, समयलाई सराप्दै विरक्तिएर हिँड्ने छुट छ। आफैले आफ्नो काजक्रिया गरी आफैलाई पिण्डदान गर्ने अधिकार पनि छ, तर मान्छेलाई मर्ने सुविधा छैन। हातबाट खसेको पूजाको थाली जस्तो मन सम्हाल्न कसैले साथ नदिए पनि सिकारीको बाण लागेको मृग जस्तो हृदय मलमपट्टि गर्न कसैले मद्दत नगरे पनि, दन्ते कथाको श्रापित पात्र झैँ भड्किरहेको आत्माप्रति कसैले सहानुभूति नदेखाए पनि, धमिराले खाएको काठ जस्तो शरीर सकि नसकी आफैले स्याहार्नु परे पनि मान्छेलाई मर्ने सुविधा छैन। दसैँमा मान्यजनबाट थापेको आशीर्वाद जस्तो सम्बन्ध बल्झिरहने घाउको खाटो जस्तो भए पनि, तिहारमा बहिनीले लाएको सप्तरङ्गी टीका जस्तो सपना रङ खुइलिएको लुगा जस्तो भए पनि, लक्ष्मी पूजाको साँझ सिँगारिएको काठमाडौँ सहर जस्तो जिन्दगी बसाइसराईले रित्तिएको गाउँ जस्तो भए पनि मान्छेलाई मर्ने सुविधा छैन। सुकुम्बासी बस्तीको अभाव भोग्नु परोस्, सुकुम्बासी बस्तीको अभाव भोग्नु परोस्, शरणार्थी शिविरको समस्या झेल्नु परोस्, बारुदको धुवामा सास फेर्न किन नपरोस्, बङ्करभित्र लुकेर बस्न किन नपरोस्, पाइला पाइलामा एम्बुस थापिएको भए पनि, टाउकैमाथि बमवर्षक विमानले चक्कर काटिरहे पनि, प्रियजनको चिहानमा आँसु चढाउन नपाइए पनि, अर्थात् शिशु मरेको सुत्केरीका दुध गानिए झैँ मुटुमा व्यथा गानिए पनि मान्छेसँग बाँच्नुको विकल्प छैन। आफ्नै देशमा आत्मसम्मान गुमाएको मानिस होस् या वर्षौं घर फर्किन नपाएको परदेशी होस्, जीवनमा स्त्रीको प्रेमपूर्ण स्पर्श नपाएको पुरुष होस् या पुरुषको छातीमा घोप्टिएर रुन नपाएकी स्त्री होस्, पतिद्वारा वेश्यालयमा बेचिएकी पतिव्रता होस् या छोराद्वारा वृद्धाश्रम छोडिएकी बुढियामा होस्, जन्मिना साथ फोहोरमा फालिएको शिशु किन नहोस्, कसैलाई मर्ने सुविधा छैन। यो दुनियाँदेखि दिक्क भइसक्दा पनि, आफ्नै जिन्दगी वाक्क लागिसक्दा पनि तपाईँ मर्न पाउनुहुन्न, किनकि तपाईँ मर्दा तपाईँ मात्रै मर्नुहुन्न, एउटा जीवन ढल्दा एउटा जीवन मात्रै ढल्दैन। तसर्थ तपाईँलाई मर्न मन भए पनि अरूलाई मार्न पाउनुहुन्न र त बाँच्ने बहाना कुनै बाँकी नरहँदा पनि मान्छेलाई मर्ने सुविधा छैन। धन्यवाद।
धन्यवाद कविज्यू। अब कवि सुनिल पुरी, यसपछि कवि लीलाराज दाहाललाई तयारी रहन अनुरोध गरेँ।
आज बुद्ध जयन्तीको उपलक्ष्यमा हार्दिक शुभकामना छ सम्पूर्णमा। गजुरमाथि रङ्गीन झन्डाहरू असीमित शान्ति। कविताको शीर्षक हो अपील। भन म कोसँग युद्ध गरौँ, भन म कोसँग युद्ध गरौँ, विचारसँग या राग द्वेष ईर्ष्या मदसँग अथवा शत्रुसँग। भन म कोसँग युद्ध गरौँ, विचारसँग या राग द्वेष ईर्ष्या मदसँग अथवा शत्रुसँग। युद्ध गर्नु नै छ भने आफैसँग गर, आफैलाई पराजय बनाऊ, युद्धको धर्म निभाऊ र विजयको उत्सव मनाऊ, जहाँ शान्तिको निवास होस्। यहाँ कोही शत्रु हुँदैनन्, यद्यपि तिमी हृदयमा सद्भाव प्रेम राख्यौ भने सबै सबै तिम्रा मित्रहरू हुन्छन्। भइगयो मलाई युद्ध गर्नु छैन, भइगयो मलाई युद्ध गर्नु छैन। युद्ध शान्तिको बाटो होइन, शान्ति सुख समृद्धिको अनुभूति हो। र त मलाई शान्तिको मार्गमा हिँड्न देऊ अनवरत। म बुद्ध हुँ, म बुद्ध हुँ। धन्यवाद।
धन्यवाद कवि सुनिल पुरीज्यू। यसपछि कवि श्री लीलाराज दाहालज्यूलाई निमन्त्रण चाहे। यसपछि कवि रेहना नकर्मी मानन्धरज्यूलाई तयारी अवस्थामा रहन आग्रह।
हार्दिक धन्यवाद उर्वशीज्यू।
सबैलाई नमस्कार। बुद्ध जयन्तीको सबैलाई शुभकामना। म एउटा कविता सुनाउँछु, घाउ भन्ने। मेरो कविताको शीर्षक हो घाउ। हेर्दा हेर्दै तपाईँ
नभए नि हुन्छ जस्तो, त्यसले फिडब्याक मात्र दियो चाहिए गरेर है।
हेर्दा हेर्दै तपाईँ उनीहरूकै पङ्क्तिमा लामबद्ध हुनुभएको छ। आफूलाई अझै अग्लो ठानिरहनु भएको छ। उनीहरू तपाईँको वर्गमा आएका हुन् कि तपाईँ उनीहरूको वर्गमा समाहित हुनुभएको हो? मुसु मुसु हाँस्दै तपाईँ सामन्तको जडाउरी कोट पहिरेर उभिनु भएको छ घाइते योद्धाको चहराइरहेको घाउको पटाङ्गिनीमाथि। द्वन्द्वको सुरुङभित्र सुनौला सपनाका साथ उज्यालो भविष्यको रूपरेखा कोर्न तपाईँका साथ साथ युद्धमा निस्केका तपाईँ परिवर्तनका संवाहक पाइलाहरू अचेल शरीरभरि अपमानका छर्राहरू बोकेर कसरी गुमनाम भएका छन्, कता बेखबर बाँचेका छन्, थाहा छ तपाईँलाई? तपाईँ भने संसदीय अङ्कगणितको जोड घटाउमै व्यस्त हुनुहुन्छ। स्वार्थको बाकसभरि षड्यन्त्रका खित्रिङ मित्रिङ बोकेर हतार हतार कता लम्कँदै हुनुहुन्छ सिंहदरबार। धन्यवाद।
धन्यवाद लीला राज शाहजी। यसपछि कवि रेहना नकर्मी मानन्धर र यसपछि कवि श्री कृष्ण बाउसेज्यूलाई तयार रहन अनुरोध।
ज्वजलपा, नमस्कार सबैलाई। म रहेना नकर्मी मानन्धर, कविता लायकुबाट। मेरो कविताको शीर्षक छ शान्तिको आश। टुक्रुक्क बसेर दैलो कुर्दैछु, टुक्रुक्क बसेर दैलो कुर्दैछु, एक अन्जुली चाहिँ कोसेली पठाइदिने आशमा। टुक्रुक्क बसेर दैलो कुर्दैछु, एक अन्जुली चाहिँ कोसेली पठाइदिने आशमा। पूर्व दक्षिणतिर आँखा लम्काउँछु, पूर्व दक्षिणतिर आँखा लम्काउँछु, क्रोधको गन्ध पाउँछु, उत्तर पश्चिमतिर निहाल्छु, अशान्तको धुवाँ उडेको पाउँछु। पूर्व दक्षिणतिर आँखा लम्काउँछु, क्रोधको गन्ध पाउँछु, उत्तर पश्चिमतिर निहाल्छु, अशान्तको धुवाँ उडेको पाउँछु। धमिलो बादल हेर्दै बित्यो, ठाउँ ठाउँमा विरोध फरफराएको देखेँ, त्रासदी मनुष्य उर्लिएर धमिलिएको बसन्त पाएँ। धमिलो बादल हेर्दै बित्यो, ठाउँ ठाउँमा विरोध फरफराएको देखेँ, त्रासदी मनुष्य उर्लिएर धमिलिएको बसन्त पाएँ। मानवले मानव लखेट्दै गर्दा बगेको रगत आफ्नै भेटेँ, मानवले मानव लखेट्दै गर्दा बगेको रगत आफ्नै भेटेँ। अझै पनि, अझै पनि कोसेलीको आशमा यो अन्यलताले बेरिएको घाँटीलाई सकि नसकी तन्काई तन्काई भ्याएसम्म यी नयनहरू रुलाउँछु। अझै पनि कोसेलीको आशमा यो अन्यलताले बेरिएको घाँटीलाई सकि नसकी तन्काई तन्काई भ्याएसम्म यी नयनहरू रुलाउँछु। कहीँ त भातृत्व नाता अझ गुमाउँदै गरेको देखेँ। मात्र केही दिनको सिन्दुर, मात्र केही दिनको सिन्दुर रङ्गिन नपाउँदै आँखा अगाडि छेद विच्छेद भई ढल्दा व्यक्त गर्न नसकेको आहट त्यही रगतमा लतपतिएको देखेँ। मात्र केही दिनको सिन्दुर रङ्गिन नपाउँदै आँखा अगाडि छेद विच्छेद भई ढल्दा व्यक्त गर्न नसकेको आहट त्यही रगतमा लतपतिएको देखेँ। कान ठाप्न नपाउँदै पुट्लु पुट्लु भनिरहेको लासलाई तुलु तुलु हेरी पुकार्न नसकी दबाएको आवाजले पुरै रणभूमि भक्कानियो, तर अश्रु पुसिदिने कोही भएन।
कान थाप्न नपाउँदै कुटलु कुटलु ढलिरहेको लासलाई टुलु टुलु हेरी पुकार्न नसकी दबाएको आवाजले पुरै रणभूमि भक्कानियो, तर अश्रु पुछिदिने कोही भएन। आमा बुवा लुछिएको नाबालकको आँखामा तैरिएको चित्कार बुझ्ने कोही थिएन। आमा बुवा लुचिएको नाबालकको आँखामा तैरिएको चित्कार बुझिदिने कोही थिएन। अब चाहिँदैन यी दृश्यहरू, अब चाहिँदैन यी दृश्यहरू, केवल शान्तिरूपी झन्डा फरफराएको हेर्न चाहन्छु। बस बुद्ध भूमिमा बसेर शान्ति खोज्दैछु, बस बुद्ध भूमिमा बसेर शान्ति खोज्दैछु। धन्यवाद।
धन्यवाद रेहना नकर्मीजी। यो कार्यक्रम चाहिँ फेसबुक लाइभमा प्रसारण भइरहेछ प्रत्यक्ष। अब कविज्यू कृष्ण बाउसे निमन्त्रण गरेँ। यसपछि कवि केशव ज्ञवालीज्यूलाई तयारी अवस्थामा रहन आग्रह गर्दछु।
नमस्कार, बुद्ध जयन्तीको हार्दिक शुभकामना। मैले पढ्ने कविताको शीर्षक हिद बुद्ध जायते।
माइक चाहिँदैन सर।
हिद बुद्ध जायते। जहाँ राज सिंहासनमा डुब्दै गरेका धृतराष्ट्रहरू सातौं सत्तारोहणको सपना सजाएर बसेका छन्, जहाँ हिंसाको ताण्डव देख्दा त्रसित हुने राजाहरू फेरि दरबार फर्कने धुनमा उत्ताउलिएर खटेका छन्, जहाँ इमानको कसीमा फलाम ठहरेका बाका रक्तबीजहरू बालक रमाउने मन्दिरमा हुडार भएर पसेका छन्, जहाँ बिना ढेवाको होली वाइन पिएका दुर्व्यसनीहरू भोज मनाउन व्यस्त छन् ललिता बासको सेफ्टी ट्याङ्कीमा, जहाँ सिल्लीहरूले भ्रष्टाचारकै दलदलबाट फुत्त फुत्त टाउको निकालेर भ्रष्टाचारमा शून्य सहनशीलताको राग अलापिरहेछन् निर्लज्ज अनायस त्यस्तो ठाउँमा आइपुगे तथागत। अनायस त्यस्तो ठाउँमा आइपुगे तथागत। न त चार आर्य सत्यको ज्ञान, न त पञ्चशीलको पालना, न त अष्टाङ्गिक मार्गमा हिँड्ने चाह कसैमा, न त धर्म देशना गर्दै हिँडेका प्राणवायु पुञ्ज बोधि वृक्षहरू नै ठाडा रहन पाएका ससम्मान। झुकिएर आएछु म ज्ञानको सम्मान हुने यो कुन ठाउँमा? झुकिएर आएछु म ज्ञानको सम्मान नहुने यो कुन ठाउँमा? हिँड्नै लागेका थिए तथागत, हिँड्नै लागेका थिए तथागत। एक्कासी पर्यो उनको नजर अशोक स्तम्भमा, जहाँ लेखिएको थियो हिद बुद्ध जायते। साधुजनहरू भन्नुहोस्, त्यसबेला बुद्धका नयनमा हर्ष छचल्किएको थियो होला कि जमेको थियो होला आँसुको ताल? साधुजनहरू भन्नुहोस्, त्यसबेला बुद्धका नयनमा हर्ष छचल्किएको थियो होला कि जमेको थियो होला आँसुको ताल? धन्यवाद। भवतु सर्व मङ्गलम।
धन्यवाद कृष्ण बाउसेजी। यसपछि कवि श्री केशव ज्ञवालीजी र यो पछि कवि सेदुनाथ ढकालजी तयारी अवस्थामा रहनु।
नमस्कार। मेरो कविताको शीर्षक छ मौन वृक्ष। जिन्दगी मान्छेहरूसँग पनि हुन्छ, रुखहरूसँग पनि हुन्छ। जिन्दगी मान्छेहरूसँग पनि हुन्छ, रुखहरूसँग पनि हुन्छ। फरक यति हो, रुखहरू बोल्न सक्दैनन्, मान्छेहरू बोल्न सक्छन्, तैपनि सत्य बोल्दैनन्। जिन्दगी मान्छेहरूसँग पनि हुन्छ, रुखहरूसँग पनि हुन्छ। फरक यति हो, रुखहरू बोल्न सक्दैनन्, मान्छेहरू बोल्न सक्छन्, तैपनि सत्य बोल्दैनन्। सत्यको नाउँमा अदालतमा सधैँ सत्ताको बहस गर्छन्। रुखहरू पनि धरतीमै बस्छन्, मान्छेहरू पनि धरतीमै बस्छन्। रुखहरू पनि धरतीमै बस्छन्, मान्छेहरू पनि धरतीमै बस्छन्, तैपनि रुखहरू मान्छेहरूले जस्तै धरतीको अंशबन्डा गर्दैनन्। रुखहरू पनि धरतीमै बस्छन्, मान्छेहरू पनि धरतीमै बस्छन्, तैपनि रुखहरू मान्छेहरूले जस्तै धरतीको अंशबन्डा गर्दैनन्। उनीहरूलाई थाहा छ, अंशबन्डा गर्दैमा पृथ्वीको क्षेत्रफल फराकिलो हुँदैन। मान्छेहरू उन्नतिका रहरहरूमा सहरहरू बनाएर रुखहरू रोप्न सक्छन्, रुखहरू रोपेर सहरहरू बनाउन सक्छन्, कदाचित गाउँमै आधुनिक घरहरू बनाएर बस्न सक्छन्, तैपनि अँधेरानिरका रुखहरू काटेर बर्गर किन बनाउँदैछन् मान्छेहरू? रुखहरूलाई पनि भोक लाग्छ र अघाउनु पर्छ। रुखहरूलाई पनि भोक लाग्छ र अघाउनु पर्छ, तिर्खा लाग्छ र प्यास मेटाउनु पर्छ। हो, रुखहरू मान्छेहरू जस्तै भाषा बोल्न सक्दैनन्, मान्छेहरू जस्तै किताबहरू घोक्न सक्दैनन्, तर जराहरू सुक्नु अघि नै इसारा इसारामै भनिदिन्छन् जीवनको सत्य।
धन्यवाद केशव सर। कवि सेतुनाथ ढकालजीलाई आग्रह गरेँ। यसपछि कवि मिसिलिना शाक्यज्यू तयारी अवस्थामा
नमस्कार, मेरो नाम सेतुनाथ ढकाल। यो केही वर्ष पहिला बुद्धत्व कहाँ हरायो भन्ने शीर्षकमा एउटा कविता लेखेको थिएँ, त्यही वाचन गर्ने अनुमति चाहन्छु। कहाँ हरायो त बुद्धत्व? तपस्या र मौनताको बीचबाटै हरायो बुद्धत्व, कहीँ कतै अनुभूतिको गुन्जासै हुन छोड्यो। तपस्या र मौनताको बीचबाटै हरायो बुद्धत्व, कहीँ कतै अनुभूतिको गुन्जासै हुन छोड्यो। त्यही मौनभित्र चिच्याइरहेको एक अन्तहीन प्रश्न जस्तो, म त यहाँ छु, तर तिमीहरूको मानवता कहाँ हरायो? जताततै मन्दिरहरू भेटिन्छन्, तर शून्यता कतै छैन। स्वर्णजडित मूर्तिहरू त धेरै छन्, तर शान्ति छैन। फगत नजरहरू छन्, तर एक शुद्ध दृष्टि कतै छैन। बहाना र आडम्बरहरू छन्, तर करुणा र समर्पण कतै छैन। हामीले फुलहरू त धेरै रोप्यौँ, तर सधैँ काँडै काँडामा बाँच्न सिक्यौँ। अहिंसाको बिगुल त धेरै फुक्यौँ, तर दया, करुणा र मानवता सबै बिर्स्यौँ। तर एक दिन मानवताले झस्केर सोध्नेछ, खोइ कहाँ छन् बुद्ध? र सबैले सुन्ने गरी मौनताको घन्टी बज्नेछ। धैर्यता, माया, दयाको सुगन्ध फैलिनेछ। हो पक्कै बुद्ध अझै मरेका छैनन्, कहीँ कतै हराएका पनि छैनन्। धन्यवाद।
धन्यवाद सेतुनाथ सर। यसपछि कविता वाचनको लागि कवि हिसिलिना शाक्यज्यू र यसपछि तयारी अवस्थामा दीपक लोहनी सरलाई।
नमो बुद्धाय, नमो धर्माय, नमो संघाय। ज्वजलपा, नमस्कार सम्पूर्णमा। म हिसिलिना शाक्य, कविता इलामबाट। मेरो कविताको शीर्षक छ चेतावनी। सफा सुग्घरको बहाना गरी, सफा सुग्घरको बहाना गरी साबुन पानीको तितो फिँजै फिँजमा तुर्लुम्ब डुबाउँदै बेसरी मिचेर खस्रो ढुङ्गामा पिटी पिटी खियाउँदैछ मलाई एउटा मैलो कपडा धानी। चेतना छ तिमीलाई, चेतना छ तिमीलाई हावासँग लसबस रसरङ्गमा रमाउने, आफूसँगै कसिङ्गर भित्राउने नि तिमी। कालो बादलले तिम्रो आँखामा धमिलिएको नदेख्ने, कालो बादलले तिम्रो आँखा धमिलिएको नदेख्ने, बडो आज मलाई मैलो देख्ने। हतार हतार धमिलो पानीमा निखार्दै, हतार हतार धमिलो पानीमा निखार्दै, एक एक आफ्नै इन्द्रिय कुल्चिएर चिरिक्क चर्किएको घाममा उत्तानो पारी पछारेर गयो मलाई। एक एक आफ्नै इन्द्रिय कुल्चिएर चिरिक्क चर्किएको घाममा उत्तानो पारी पछारेर गयो मलाई। घामले कोल्टो फेरिसक्दा नि, घामले कोल्टो फेरिसक्दा नि उठाउन बिर्स्यौ तिमीले, घामले कोल्टो फेरिसक्दा नि उठाउन बिर्स्यौ तिमीले, पल पलको पर्खाइमा सुकेको पतझड बनाई नचाहँदा नचाहँदै धरातल छोड्न बाध्य बनाउँदै गर्दा, पल पलको पर्खाइमा सुकेको पतझड बनाई नचाहँदा नचाहँदै धरातल छोड्न बाध्य बनाउँदै गर्दा म स्वतन्त्र आकाशको स्पर्शमा पुग्ने आभास पाइराखेको छु। म स्वतन्त्र आकाशको स्पर्शमा पुग्ने आभास पाइराखेको छु। गोधुली साँझमा, गोधुली साँझमा शीतलताको भ्रममा डुब्ने, गोधुली साँझमा शीतलताको भ्रममा डुब्ने, अन्धकारले पालो पुरेको मेसो नपाउने तिमीलाई। गोधुली साँझमा शीतलताको भ्रममा डुब्ने, अन्धकारले पालो पुरेको मेसो नपाउने तिमीलाई कसैले निमोठी निमोठी निचोरेर तिम्रो श्वास नली कतै चुलिन लागेको त छैन। कसैले निमोठी निमोठी निचोडेर तिम्रो श्वास नली कतै चुलिन लागेको त छैन। होस गर तिमी, होस गर तिमी, एकचोटि फर्केर हेर, एकचोटि फर्केर हेर। धन्यवाद।
धन्यवाद सिगेनाजी। अब कविता वाचनको लागि कवि दीपक लोहनी सरलाई आग्रह गरेँ। यसपछि कवि कात्यायनजीलाई तयारी अवस्थामा रहनेछ।
मैले वाचन गर्ने कविताको शीर्षक छ दुःखको आँसु, दुःखको तस्बिर। ला ला खिच्नै बिर्सिएछ दुःखको तस्बिर, ला खिच्नै बिर्सिएछ दुःखको तस्बिर। फन फन घुमेका थियौँ कैयौँ बस्तीहरू, फन फन घुमेका थियौँ कैयौँ बस्तीहरू, हिँडेका थियौँ असङ्ख्य सपनाहरू, छाडियो रहरका अनेक पदचापहरू, चढियो भिर पाखाहरू, खसियो भिरबाट र भासियो दलदलमा। ला खिच्नै बिर्सिएछ दुःखको तस्बिर। मेरो फुस्किएको खुट्टा तिमी समात्थ्यौ, मेरो फुत्किएको खुट्टा तिमी समात्थ्यौ, तिम्रो चुडिएको मन म गाँच्थेँ। मेरो फुत्किएको खुट्टा तिमी समात्थ्यौ, तिम्रो चुडिएको मन म गाँच्थेँ। ला खिच्नै बिर्सिएछ दुःखको तस्बिर। कति खेप्यौँ दुःखहरू, कति खेप्यौँ दुःखहरू, कति सह्यौँ पीडाहरू, तर पुरै भुलेछौँ खिचिक्क खिचिक्क खिच्न दुःखका तस्बिरहरू। ला खिच्नै बिर्सिएछ दुःखका तस्बिरहरू। हस्, धन्यवाद।
धन्यवाद दीपक लोहनी सर। कवि श्री कात्यायनजीलाई अनुरोध गरेँ कविता वाचनको लागि। यसपछि कवि सुभाष पराजुलीलाई तयारी अवस्थामा।
म कात्यायन, नमस्ते। मेरो सूत्र कविता छ ककारको फुल। घरिघरि चिमोट्दै गरेको उसलाई सोधे, को हौ तिमी? तारापुञ्ज छुन नसकेर हौतारिँदै छरपष्ट हुँदै गएका बादलका सपनाहरू औँलाउँदै उसले भन्यो, भरिपूर्ण आकाश हुँ। फुटेर चित्रा चित्रा भएको बेलुनलाई देखाउँदै भन्यो, वेगवान वायु हुँ। बखेटाले चल्लाहरू लुकाउँदै सर्पसँग युद्ध गरिरहेकी कुखुरालाई देखाउँदै भन्यो, आगो।
यौन क्रीडामा मग्नमस्त हात्ती तैरिँदै गरेको तरङ्गी तलाउलाई देखाउँदै भन्यो, निर्मल जल। चिहानभित्र अर्पण गरिएको फुल सुँघ्न लगाएर भन्यो, उर्वर माटो। रोगग्रस्तको आर्तनाद सुनायो, षोडशीको मोहजाल देखायो, रत्नजडित आलिसान महल पुर्यायो र भन्यो, मन, बुद्धि र अहङ्कार। अन्यलग्रस्त मलाई डोराउँदै मन्दिरभित्र लगेर भन्यो, पूजा सामग्री हो। प्रसव वेदनाले अर्धमूर्छित नारीको कोखबाट प्रस्फुटित सङ्गीतलाई सुन्न लगाएर भन्यो, बिहानी हो। प्रज्वलित घाममा मलाई सेकाउँदै सविस्तार लायो, उज्यालो। अँध्यारोको कठाङ्ग्रिदो शीतको अनुभूति गराउँदै सङ्केत गर्यो, रात हो। इन्द्रेणीमा धकेल्दै भन्यो, दुई किनाराको मिलन बिन्दु। व्याधाको धनुर्बाणले रोक्दै भन्यो, बिछोड हो। मधुशालामा थचालेर सोमरस राख्दै भन्यो, नसा हो। भन्न त उसले अनेक अनेक थरी देखाउँदै सुनाउँदै म यही हुँ भन्दै गयो। थाकेर सुस्केर हाल्दै फेरि सोधे, आखिर को हौ तिमी? मुस्कुराउँदै उसले भन्यो, जिन्दगी हो। हताश हतप्रभ मैले सुस्केर हालेँ, जिन्दगी त जिन्दगी, तर हौ को तिमी? काँधमा उचाल्दै भयङ्कर भिरको फेदीमा लग्यो र भन्यो, ककारोमा फुलेको सुन्दर फुल हुँ।
धन्यवाद कविजी, कवि सुभाष पराजुली। यसपछि कवि राधा कार्कीज्यूलाई तयारी अवस्थामा रहन।
नमस्कार, सम्पूर्ण कविज्यूहरूप्रति मेरो नमन र बुद्ध पूर्णिमाको शुभकामना पनि। म एक्चुली आज चाहिँ लिसनरको रूपमा मात्रै आउँछु भनेर मैले केशव सरलाई भनेको थिएँ। अब आइसकेपछि एउटा पोइम रिसाइटेसन गर्नुलाई मलाई आग्रह गर्नु, त्यसको लागि धेरै धन्यवाद। र म चाहिँ अलिकति बढी इङ्ग्लिसमा लेख्ने हुनाले आज पनि एउटा इङ्ग्लिसकै कविता नै सुनाउँदैछु। एकदम छोटो छ, ओम मणि पद्मे हुँ। Of wants and desires, of love and lust, of vice and virtue, of war and peace, of life and death, only exist Om Mani Padme Hum. When I lie in the chamber of death, there it comes and echoes. What's of the mortal and the immortal, of darkness and light, of tears and smile, of power and pelf, of devil and God, only there is musing a sound, Om Mani Padme Hum. And again, that hint, whenever I was suffering, what is the life and what is the meaning of life? There I'm searching. Again, there comes the mystery of the truth, of the changing and the unchanging, of the wise and the fool, of the Lord and the serf, of biotic and abiotic. Everything that is hovering within as a vibes of my life as Om Mani Padme Hum. Thank you so much.
धन्यवाद सुभाषजी। वाचकको पालो राधा कार्कीजीको। यसपछि कवि तीर्थराज भट्टजीलाई तयारी अवस्थामा रहन अनुरोध।
नमस्कार। आयोजकज्यूहरूप्रति हार्दिक आभार, यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन। कविताको शीर्षक छ उन्मुक्ति। अचानक फन्क मार्यो सोचले र हठात सम्झायो आकाश धरतीको गुम्बजमा चिलबिलाइरहेका चराहरूको उन्मुक्ति गीत। यो परिवेश, यो बहिराई, यी सैन्य कारबाहीहरू, यी प्रतिरोधहरू, यी वर्षौँ वर्षका दासत्व बोधहरू, यी डङ्गुरमा डुबेका बिम्ब प्रतिबिम्बहरू आज किन लुछिरहेछन् यस धरतीका अनमोल आकृतिहरूलाई? गन्तव्य मेटिएर यान्त्रिक भएको छ जीवन, वर्षौँ वर्षदेखि भोकको डढेलो सल्किएर निरन्तर जलिरहेछ पृथ्वीको मन। पत्र पत्र चोइटिएर किन दुखी रहेछ समय?
पत्र पत्र चुइटिएर किन दुखी रहेछ समय। मलाई त संसार हाँसेको हेर्ने रहर छ, मलाई त संसार हाँसेको हेर्ने रहर छ, रहर छ सुन्न गाउँ बस्तीबाट निस्केका पाइतालाको सुमधुर सङ्गीत र अँध्यारो झिल्लीबाट गुन्जिएको सिम्फोनी, र अँध्यारो झिल्लीबाट गुन्जिएको सिम्फोनी। धन्यवाद।
धन्यवाद राधा म्याम। वाचनको लागि श्री तीर्थराज भट्टजी र यसपछि तयारी अवस्थामा कवि दीपक सापकोटालाई अनुरोध।
सम्पूर्ण कविमनहरूमा हार्दिक नमस्कार। मेरो कविताको शीर्षक बुद्धको छायासँग। कैयौँ बोधि वृक्षमुनि कैयौँ पल्ट सुस्ताए होला, बसेको हुला भोकै एक्लासको चिन्तन बोकेर। अझै भौतारिएको छु पहाड मैदान बनेर कुहिराको काठ। बुद्ध जन्मिएको 3 सहस्र वर्षपछि म जन्मेको हुँ एउटा अँध्यारो गाउँमा, जहाँ अझै पुगेको छैन बुद्धत्व। यता म अभिशप्त भीष्म बनेर आफ्नो निष्ठा अर्पिरहेछु एक धृतराष्ट्र शासनप्रति। अहो, उहिले ज्ञानको खोजीमा राजपाटको त्याग, अहिले सत्तारोहणको निम्ति अस्थिपञ्जरको सोपान निर्माण। आज म लोभको वशीभूत भएर ईर्ष्याको हतियार बोकी प्रतिशोधको आगोमा जलिरहँदा सङ्कोचमा छ मान्छे, सन्देहमा छ शान्ति, सङ्कटमा छ धर्म। अहिंसा परमो धर्म। बुद्धसम्म पुग्ने मार्ग मेरो अझै सुदूर देखिरहेछु। म आज बुद्धको छायासँग याचना गरिरहेछु भिक्षा अप्रतिम करुणाको। सर्वे भवन्तु सुखिनः। बोधि माटोमा गहिरो जरा होस् प्रेमको, नमरोस् मानवता, नडगोस् परम सत्य। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
धन्यवाद सर। वाचनको लागि कवि दीपक सापकोटाजी, यसपछि तयारी अवस्थामा राजेन्द्र प्रसाद अधिकारी सरलाई अनुरोध।
सबैलाई नमस्कार। मैले वाचन गर्ने कविताको शीर्षक छ मान्छे हुनुको दोष। मान्छे हुनुको दोष। आज बुद्ध जयन्तीमा चाहिँ मैले अर्को कविता सोचेको थिएँ, तर यो कविता नै वाचन उपयुक्त हुन्छ जस्तो लाग्यो। मेरो घर छेउको बुढो सब्जी पसले जोसँग बार्गेनिङ गरिरहन्छु बिहान बेलुका। मेरो घर छेउको बुढो सब्जी पसले जोसँग बार्गेनिङ गरिरहन्छु बिहान बेलुका, बेलुका बिहान, यो उमेरमा पनि किन बेचिरहेछ सब्जी हो जान्दिनँ। यो धोबी जो म सफा देखिनुको कारण हो, कति बच्चा छन् उसका जान्दिनँ म। बाटोमा हिँड्दा हिँड्दै चुडिएको मेरो चप्पल सिलाउने वा गनाउने जुत्ता मर्मत गर्ने बुढो सार्की यो हिउँदमा कहाँ बस्छ थाहा छैन मलाई। वर्षौँ पहिले जब म स्कुल पढ्थेँ, मेरो जुत्ता टल्काउँदै ऊ भन्थ्यो, हेर यसमा तिम्रो अनुहार। थाहा छैन त्यो बुढो सार्कीको नाम मलाई। जो दर्जी मेरो उध्रिएको कपडा सिलाउँछ, जो दर्जी मेरो उध्रिएको कपडा सिलाउँछ, सुर्तीले कालो भइसकेको दाँत देखाउँदै सोध्छ, बाबु कति क्लास पढ्नुहुन्छ? बिना जवाब हिँडिदिन्छु म। हो, उसको पनि नाम थाहा छैन मलाई। त्यो व्यस्त चोकको बुढो हजामको उमेर पनि थाहा छैन। त्यो व्यस्त चोकको बुढो हजामको उमेर पनि थाहा छैन मलाई, जो हरेक महिना चाया परेको मेरो बाक्लो कपालमा कैँची चलाउँछ, मालिस गर्छ, मालिस गर्छ, कैँची चलाउँछ र भन्छ, भाइ साहब अब तुम बढिया भइगयो। मेरी अफिसकी पिउन सधैँ बोकेर ल्याउँछ सानी छोरी, उसको नाम पनि जान्दिनँ म। अनि जान्दिनँ किन ऊ तयार पार्दैछ अर्की पिउन। जान्दिनँ, बुझ्दिनँ, जान्दिनँ।
जान्दिनँ, बुझ्दिनँ, जान्दिनँ, म केही पनि जान्दिनँ। तर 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 म जान्दछु, तर म जान्दछु बाराक ओबामा वा ट्रम्पकी श्रीमतीको नाम। तर म जान्दछु बाराक ओबामा वा ट्रम्पकी श्रीमतीको नाम। म जान्दछु ओबामाले कहाँ के भाषण दिए। म जान्दछु ओबामाले कहाँ के भाषण दिए। जस्तो कि बिन लादेनको मृत्युपछि उनले तत्काल भनेका थिए, एउटा आतङ्कवादीको मृत्युपछि विश्व सुरक्षित भएको छ। हो हो हो, म जान्दछु सहरको कुन कुनामा छन् कवि चन्द्रवीर। विदेशी मुद्राको विनिमय दर र सेयर मार्केटको घटबढ, हिरोइनको ओठको हाँसोको रहस्य। गर्न सक्छु म चर्को बहस, सरकार साम्यवादीको ठिक कि समाजवादीको? यस्तो किन भइरहेछ? यस्तो किन भइरहेछ? किन जान्दिनँ म नजिकका मान्छेहरूबारे? यस्तो किन भइरहेछ? किन जान्दिनँ म नजिकका मान्छेहरूबारे? मेरी आमा र वैद्यको एउटै विचार छ, तिम्रो आँखाले नजिक देख्दैन, देख्दैन नजिक तिम्रो आँखाले। कतै कतै यो म मान्छे हुनुको दोष त होइन? हो, सायद यो मान्छे हुनुकै दोष हो। Thank you.
धन्यवाद दीपक सर। यसपछि कविता वाचनको लागि कवि राजेन्द्र प्रसाद अधिकारीजी र यसपछि वाचनको लागि कवि रजनी मीनाजीलाई।
धेरै धन्यवाद सर। मैले अलिकति फरक ढङ्गले आज बुद्ध जयन्तीको दिन बुद्धलाई स्मरण गर्दै अनि बोध गरौँ भन्ने हिसाबले एउटा बोध गर्ने कविता लिएर आएको छु। मृत्यु एक भ्रम, एक यथार्थ। तिम्रो जन्मसँगै तिमीसँगै खेल्दै हुर्किएको हुँ। तिम्रा थुप्रै अपसकुन र जीवनका खड्गोहरूमा तिम्रो साथ रहँदै आएको हुँ। तिम्रो जीवन मरणका अनगिन्ती दोसाधहरूमा तिमीलाई बारम्बार जीवनदान दिइरहेकै पनि हुँ। मेरो प्रिय साथी, तिमी निर्धक्क अघि बढ। म छु र तिमीलाई आफू बाँचेको आभास भइरहेको छ। म छु र तिमीलाई आफू बाँचेको आभास भइरहेको छ। मानिसहरू जन्मदेखि नै जीवनका कुरा गर्छन्। म त आफैमा मृत्यु हुँ, ममा जीवन छैन। तिमी मानिसलाई जस्तो मलाई मृत्युको भय छैन। तिमी मानिसमा जस्तो मेरो कुनै उमेर पनि छैन। म मात्र बोधमा आकार हुँ, नत्र निराकार छु। तिमी मानिसलाई जस्तो मलाई मृत्युको भय छैन। तिमी मानिसको जस्तो मेरो कुनै उमेर पनि छैन। म मात्र बोधमा आकार हुँ, नत्र निराकार छु। जन्म कुण्डलीको मार्केसको स्थान ज्योतिषहरूले अर्थाए जस्तो डरलाग्दो पनि छ। जन्म कुण्डलीको मार्केसको स्थान ज्योतिषहरूले अर्थ्याए जस्तो डरलाग्दो पनि छैन। महसुस गर्न सक्यौ भने म तिमी बसिरहेको हुन्छु, तर मलाई नखोजे हुन्छ। मृत्यु बोधपछि जीवन भ्रम मात्र लाग्न सक्छ। भ्रममा जीवन यथार्थ हो, जो आकर्षक देखिन्छ, तर जीवन कुनै पनि बेला टुट्न तयार छ। होसमा त मृत्यु यथार्थ हो, जो विकर्षक देखिन्छ, तर मृत्यु जो प्रत्येक पल साथ लिन तयार छ। कस्तो रहस्य! म भ्रममा बाँचिरहेको बोध यथार्थ हो कि भ्रम? मैले यथार्थ बुझेको बोध भ्रम हो कि यथार्थ? मृत्यु भन्छ, मैले तिम्रा कविराजहरूलाई हराएको छु, कोसिस गर, तिम्रा ज्ञान र सिपहरू लगाऊ, मेरो प्रिय साथीको जीवन बचाउन सक्दो कोसिस गर। तर जब तिम्रा कविराजहरू हार्नेछन्, मेरो प्रिय साथी, तिमीलाई म मेरो आरोग्य आश्रममा लिएर जानेछु। नितान्त फरक जीवन र दुनियाँमा लैजानेछु। बस एक लामो अनन्त यात्राको लागि मानिसहरूलाई जीवनका भ्रमहरूबाट मूर्छा पारेर गहिरो निद्रामा सुताउनु पर्ने हुन्छ। बाँच्नको लागि मानिसले पटक पटक टाल्ने गरेको घाम पानीले खाएर खुइलिएको र मक्किएको शरीर आधुनिक चिकित्सा विज्ञानको लागि एक चुनौती धरतीमै छोड्नुपर्ने हुन्छ। सायद एक लास, एक डेड बडी जलाऊ या गाडी या अध्ययनको लागि कुनै अँध्यारो कुनामा लगेर थन्क्याऊ। मेरो प्रिय साथी, तिम्रो जीवनले तिमीसँगै हार खाएर तिमीलाई छोड्ने निर्णय गर्दा म तिमीसँगै हुनेछु। हाम्रो मित्रताको बन्धन अमर र अटुट छ। तिमी बिर्स, म शान्त सुतिरहेको हुन्छु, तर तिम्रो जीवनले जब तिमीलाई धोका दिने निश्चय गर्छ, तिम्रो शरीरले जब तिमीलाई साथ नदिने सङ्कल्प गर्छ, तिम्रो संसारले जब तिमीलाई निष्कासन गर्ने योजना गर्छ, मेरो प्रिय साथी, म तिमीसँगै हुनेछु र हामी सँगसँगै लामो अनन्त यात्रामा निस्कनेछौँ। न दुःख, न पीडा, न घृणा, न द्वेष, न इच्छा, न अभाव। शालीन, शान्त र भाव शून्य यात्रा। मेरो प्रिय साथी हो, म तिमीसँगै हुनेछु र हामी सँगसँगै लामो अनन्त यात्रामा निस्कनेछौँ।
धन्यवाद कविज्यू। यसपछि कविता सुन्ने पालो कवि रजनी मिलाको र यसपछि कवि केशव भट्टराईज्यूको तयारीमा
नमस्ते, म रजनी मिना। खासमा हामीले साथीहरूले पनि कविता आइरहेको भनेर चाहिँ भन्नुभयो। एउटा हामी महिला कविहरूको एउटा संस्था छ नेपाल भाषामा, कविता इलाका भनेको कविताको दरबार क्षेत्र, दरबार नै होइन, स्क्वायर हो, सबै जम्मा भएर गर्न सकिने।
कविताको दरबार।
मैले आज स्वाय पूर्णिमा अर्थात् बुद्ध जयन्तीको उपलक्ष्यमा एउटा पात्रको विषयमा लिएर कविता रचेको छु। यहाँहरूले अङ्गुलीमाल भन्ने मिथकीय पात्र सुन्नुभयो होला, अब उहाँ हुनुहुन्थ्यो होला, उहाँको बारेमा थाहा छ होइन। उहाँ विद्या हासिल गर्नको लागि तक्षशिलामा जानुहुन्थ्यो। त्यहाँको गुरुले उहाँको विद्या चाहिँ पुरा हुन लाग्दाखेरि उहाँलाई स्नेह गरेको, प्रेम गरेको त्यो थाहा देखेर साथीहरूले षड्यन्त्र गरिसकेपछि गुरुले 1000 जनाको चोर औँला काटेर मलाई गुरु दक्षिणा दिनु अनि मात्रै अरू बाँकी चाहिँ शिक्षा दिनेछु भन्ने आदेश भइसकेपछि, गुरुको आदेश भइसकेपछि त्यहाँबाट चाहिँ उहाँ त्यसरी मार्दै हिँड्छ। त्यसपछि बुद्ध भेट्दाखेरि उहाँले प्रेम भिक्षाका लागि जुन गर्नुहुन्थ्यो त्यो विषयमा मैले कविता लेखेको छु। कविताको शीर्षक नै प्रेम भिक्षा। म पागल थिएँ, म पागल थिएँ, घोर अन्धकार राति श्मशान धाइरहने तान्त्रिक गुरुका चेला जसरी। म पागल थिएँ, घोर अन्धकार राति श्मशान धाइरहने तान्त्रिक गुरुका चेला जसरी। गुरु विद्यामा पारङ्गत हुने अभिप्सामा मुहानमा बुलबुल ओगरेको पानी झैँ स्निग्ध थियो मेरो प्रेम। बदलामा यो निष्पाप हातमा धारिलो खन्जर थमाइदिए। सयौँ मानिसका औँलाहरू काटिए, सयौँ मानिसका औँलाहरू काटिए। मेरा यी औँलाहरूले समाएका, मेरा यी औँलाहरूले समाएको यही खन्जरले यो अविचलित शान्तिपथ लासका छिन्न भिन्न अङ्गहरू झुन्डिरहेको कङ्कालय भयो। म अहिंसकको कायामा हत्या र हिंसाका टाटाहरू छ्यापिएर परित्यक्त यो खण्डहरमा जुन बेला म दृष्टिगोचर गर्दै थिएँ, जुन बेला म दृष्टिगोचर गर्दै थिएँ मात्रै स्नेहपूर्ण आफ्नै आमाको औँला। यो विचलित शान्तिपथ लासका छिन्न भिन्न अङ्गहरू चुन्डिरहेको कङ्काल हो, कङ्कालय हो। म अहिंसकको कायामा हत्या र हिंसाको टाटाहरू छ्यापिएर परित्यक्त यो खण्डहरमा जुन बेला म दृष्टिगोचर गर्दै थिएँ मात्रै स्नेहपूर्ण आफ्नै आमाको औँला। मेरो बाटो बिचमै उभिएर, मेरो बाटो बिचमै उभिएर एक निर्भीक तिमीले छेक्नलाई नआएको भए तथागत अन्तिम एक औँला आफ्नै आमालाई विवश मारेर पुगाउने थिए।
थियो मेरो पनि मुटु, थियो मेरो पनि मुटु कसैको पीडायुक्त आहटमै अङ्कुरिएको कर्कलो जस्तो पग्लिजाने। थियो मेरो पनि मुटु कसैको पीडायुक्त आहटमै अङ्कुरिएको कर्कलो जस्तै पग्लिजाने। ठान ठान गुरुसित बसेको अगम्य प्रेम, ठान गुरुसित बसेको अगम्य प्रेम प्रस्फुरित यो छाती हिउँ पग्लेर झरेपछि यथावत रहेको कालो चट्टान झैँ थिग्रिएको छ। यी हातहरूमा हेर, यी हातहरूमा हेर, पहाडहरू छिचोल्दै चुम्न आउने घामका नरम चिर्का मिर्का किरणले सिन्चित लकिरहरू मेटिएर 999 मानिसका, 999 मानिसका रगतहरूमा लुटपुटिएको धर्साहरूले अखडा जमाएका छन्। यो क्षण युगौँदेखि कुनै प्राणी अविचरित मन्दिर जसरी, यो क्षण युगौँदेखि कुनै प्राणी अविचरित मन्दिर जसरी बन्जर मेरो यो मनमा, बन्जर यो मेरो मनमा बन्द प्रेमको ढोका उघारिदिँदा, बन्जर मेरो यो मनमा बन्द प्रेमको ढोका उघारिदिँदा एकाएक एकाएक मेरो आफ्नै काया प्यालेस्टाइनी भूमि झैँ जर्जर पाएँ। विक्षिप्त आगोको सहस्र छिल्का झरेर डढेलो लागेको जङ्गल झैँ खरानी पाएँ। बन्द प्रेमको ढोका उघारिदिँदा एकाएक मेरो आफ्नै काया प्यालेस्टाइन भूमि झैँ जर्जर पाएँ। विक्षिप्त आगोको सहस्र छिल्का झरेर डढेलो लागेको जङ्गल झैँ खरानी पाएँ। तथागत, तथागत यो घोर अपराधी यी रक्त रञ्जित हत्केला फिजाएर एक अन्जुली प्रेम भिक्षा माग्दछ। तथागत यो घोर अपराधी यी रक्त रञ्जित हत्केला फिजाएर एक अन्जुली प्रेम भिक्षा माग्दछ। अब यो प्रेमको दैलाबाट निर्वाण मार्ग मैले तय गर्दछु।
धन्यवाद रजरिल्लाजी। अब कविता सुन्ने पालो कवि केशव भट्टराईजीको। यसपछि तयारी अवस्थामा कवि एन्जल निरुला।
नमस्कार, म केशव भट्टराई। समकालीन कविताका स्वरहरू छ, म गजल लिएर आएको छु। यो ब्यानर चाहिँ हटाउनु है, यो एउटा गजल सुनाउँछु। ए अब धेरै अग्रजहरूले कविता सुनाउनु भएको छ, म त्यसमा उत्तीर्ण छैन। आफूले गुणा नभएको कुरामा हात हालेर हाम फाल्नु हुँदैन। म कविता सुनाउँछु तपाईँहरूलाई, तरन्नुममा सुनाउँछु। तिमीलाई यसरी सम्झौँ, तिमीलाई यसरी सम्झौँ, बिर्सँदै सम्झिएको जस्तो, बिर्सँदै सम्झिएको जस्तो, र हालत होस् मेरो यस्तो, केही बोतल पिएको जस्तो, तिमीलाई यसरी सम्झौँ। मौनता बिथोली रातको, को हाँस्यो पुन्नी टाढा, मौनता बिथोली रातको, को हाँस्यो पुन्नी टाढा, आवाज सुनियो यस्तो, मुटु रेटिएको जस्तो, र हालत होस् मेरो यस्तो, केही बोतल पिएको जस्तो। दुःखमै छ जिउने आदत, पुरानो दर्द कम भो। दुःखमै छ जिउने आदत, पुरानो दर्द कम भो। म खोजिरहेछु पीडा, म खोजिरहेछु पीडा, तिमीले दिएको जस्तो, तिमीले दिएको जस्तो। हर साँझ पुरानो चप्पल दैलो अगाडि राख्छु, हर साँझ पुरानो चप्पल दैलो अगाडि राख्छु। म देख्छु अनौठो सपना, तिमी फर्किएको जस्तो। म देख्छु अनौठो सपना, तिमी फर्किएको जस्तो। र हालत होस् मेरो यस्तो, केही बोतल पिएको जस्तो। धन्यवाद।
धन्यवाद केशव भट्टराई सर, उहाँले एकदमै मिठो गजल गाइदिनु भयो, बोतल पिलाएर जानुभयो हामीलाई। अब यसपछि कवि एन्जल लिम्बू र यसपछि तयारी अवस्थामा धीरकुमार श्रेष्ठ दाजु।
हार्दिक आभार चेयरम्यानलाई, यहाँ उपस्थित सम्पूर्ण मेरो न्यानो अभिवादन। म मैथिली कविता सुनाउँछु। कविताको शीर्षक रहेको छ हम बैठलहुँ किछु लिखै लए। हम बैठलहुँ किछु लिखै लए तऽ ओ याद आबि गेल, भुलल चेहरा बिसरल प्यार याद आबि गेल। हम बैठलहुँ किछु लिखै लए तऽ ओ याद आबि गेल। राति छल इजोरिया, राति छल इजोरिया, चमकैत छल हुनकर गाल, रूप के परी छल ओ देख के होइ छलहुँ बेहाल, रूप के परी छल ओ देख के होइ छलहुँ बेहाल। बनबै छलहुँ फोटो, रखै छलहुँ जकरा बैठा के आँखिक सामने, ओ जिंदगी से दूर भऽ गेल। हम बैठलहुँ किछु लिखै लए तऽ ओ याद आबि गेल। हम बैठलहुँ किछु लिखै लए तऽ ओ याद आबि गेल। की कहूँ दिलक बात, की कहूँ दिलक बात, ओ धड़कन छल हमर, भोरका पराती सँझुका कीर्तन छल हमर। की कहूँ दिलक बात, ओ धड़कन छल हमर, भोरका पराती सँझुका कीर्तन छल हमर। गुनगुनाइ छलहुँ जकरा देख के, गुनगुनाइ छलहुँ जकरा देख के, ओ दोसर के गजल बनि गेल। हम बैठलहुँ किछु लिखै लए तऽ ओ याद आबि गेल, भुलल चेहरा बिसरल प्यार याद आबि गेल। हम बैठलहुँ किछु लिखै लए तऽ ओ याद आबि गेल। झगड़ै छलहुँ हम दुनिया से ओकरा लेल, झगड़ै छलहुँ हम दुनिया से ओकरा लेल, ओ सुन्दर के खाइन छल, मंद मुस्कान आँखि से छलकैत शबाब छल। झगड़ै छलहुँ हम दुनिया से ओकरा लेल, ओ सुन्दर के खाइन छल, मंद मुस्कान आँखि से छलकैत शबाब छल। बनबै छलहुँ फोटो जकरा देख के, बनबै छलहुँ फोटो जकरा देख के, ओ टांगल तस्वीर बनि गेल। हम बैठलहुँ किछु लिखै लए तऽ ओ याद आबि गेल, भुलल चेहरा बिसरल प्यार याद आबि गेल। हम बैठलहुँ किछु लिखै लए तऽ ओ याद आबि गेल।
धन्यवाद एन्जलजी। यसपछि दाजु वीरकुमार श्रेष्ठ र यसपछि कवि विश्व सिक्देलज्यूलाई तयारी अवस्थामा रहनु।
हजुर नमस्कार।
कविताको शीर्षक हो पवित्र क्रान्ति। आजको आकाश पवित्र जलवर्षा होइन, ढलवर्षा गरिरहेछ। स्वच्छ किरण होइन, विकिरण वर्षा गरिरहेछ। आजको आकाश पवित्र जलवर्षा होइन, ढलवर्षा गरिरहेछ। स्वच्छ किरण होइन, विकिरण वर्षा गरिरहेछ। विकिरण जसले ताप होइन सन्ताप दिन्छ। विकिरण जसले ताप होइन सन्ताप दिन्छ। विकिरण जसले प्रकाश होइन अन्धकाश दिन्छ। जहाँ पानी बिना छटपटाइरहेका माछा समान मान्छेका लासहरू हुन्छन्, जहाँ पानी बिना छटपटाइरहेका माछा समान मान्छेका लासहरू हुन्छन्, लासहरू विशुद्ध सास फेर्न नपाएर बुद्रुक बुद्रुक उपियाँ नाच नाचिरहेका हुन्छन्। लासहरू विशुद्ध सास फेर्न नपाएर बुद्रुक बुद्रुक उपियाँ नाच नाचिरहेका हुन्छन्। लासहरू आस जोड्न नपाएर, लासहरू आस चोर्न नपाएर नरबली चढेका नरमुण्ड समान भ्याट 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 छटपटाइरहेका हुन्छन्। भो मलाई यस्तो आकाश चाहिएन, भो मलाई यस्तो आकाश चाहिएन जहाँ पवित्र जलवर्षा होइन ढलवर्षा हुन्छ, स्वस्थ र स्वच्छ किरण होइन विकिरण वर्षा हुन्छ। भो मलाई यस्तो धरती चाहिएन जहाँ वनफुल होइन विषाक्त च्याउ उम्रिन्छ, कन्दमूलका नाममा झ्याउ उम्रिन्छ। यसले मेरो मानवको सुन्दर बस्तीलाई आकाशमा गस्ती गरी गरी सुनसान पारिसक्यो सभ्यताका नाममा शान्तिका नाममा। यसले मेरो मानवको सुन्दर बस्तीलाई आकाशमा गस्ती गरी गरी सुनसान पारिसक्यो सभ्यताका नाममा शान्तिका नाममा। के गर्नु मैले, के गर्नु मैले यी सभ्यताका नाममा पाएका बर्बर उपहारहरू स्वीकारेर? के गर्नु मैले यी सभ्यताका नाममा पाएका बर्बर उपहारहरू स्वीकार गरेर? कहाँ राख्नु मैले यी शान्तिका नाममा पाएका कान्तिहीन मुर्दा शान्तिहरू थुपारेर? मसँग त्यस्तो मनचिन्ते झोला छैन जहाँबाट चटकीले झैँ तरबार लुकाएर सुन्दरता निकाल्न सकियोस्। मसँग त्यस्तो मनचिन्ते झोला छैन जहाँबाट चटकीले झैँ तरबार लुकाएर सुन्दरता निकाल्न सकियोस्, भ्रान्ति पुजेर शान्तिको मन्त्र जप्न सकियोस्, भ्रान्ति पुजेर शान्तिको मन्त्र जप्न सकियोस्। यसैले आओ ए रामहरू हो, आओ ए रहिमहरू हो, आओ ए बुद्धहरू हो, आओ ए येशू ख्रीष्टहरू। यसैले आओ ए रामहरू हो, आओ ए रहिमहरू हो, आओ ए शुद्ध बुद्धहरू हो, आओ ए येशू ख्रीष्टहरू हो। अफगानिस्तानबाट आओ, पाकिस्तानबाट आओ, हिन्दुस्तानबाट आओ, भुटानबाट आओ, नेपालबाट आओ, मालदिप्सबाट आओ, बङ्गलादेशबाट आओ, चाहन्छौ भने देश विदेश वा परदेशबाट आओ, अथवा श्रीलङ्काबाट डङ्का पिट्दै जुनसुकै महादेशबाट आओ, तर आउन चाहिँ आओ, तर आउन चाहिँ आओ। आउँदा तिमीले केही ल्याउनु पर्दैन, आउँदा तिमीले केही ल्याउनु पर्दैन, मात्र छन्द अङ्कमाल नल्याए हुन्छ। आउँदा तिमीले केही ल्याउनु पर्दैन, मात्र छद्म अङ्कमाल नल्याए हुन्छ। डाङ्ग्रीहरू फुकालेर एक धरो वस्त्र भए पुग्छ, डाङ्ग्रीहरू फुकालेर एक वस्त्र भए पुग्छ, एक धरो वस्त्र भए पुग्छ। त्यसैबाट हामी क्रान्ति गरौँला। क्रान्तिका नाममा गरिने भ्रान्ति होइन, शान्तिको क्रान्ति, क्रान्तियुक्त शान्ति, शान्तियुक्त शान्ति, शान्ति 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 शान्ति। मान्छेले मान्छेलाई जिताउने शान्ति, मान्छेले मान्छेलाई जिताउने शान्ति, मान्छेले मान्छेलाई उचाल्ने शान्ति, मान्छेले मान्छेलाई बिउताउने शान्ति। शान्ति, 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 शान्ति। नमस्कार।
धन्यवाद देवकुमार दाजु। अब यसपछि कविता सुनाउने पालो कवि विश्व सिग्देलजीको र यसपछि कवि चन्द्रबहादुर लामाको।
नमस्ते। सुरुदेखि यहाँहरू हुनुहुन्थ्यो भने वर्तमान कविता समूह र शब्दाङ्कुर मासिकले गरेको यो कार्यक्रममा स्वागतमै पनि हामीले कवितैदेखि सुरु गऱ्यौँ। कसैले स्वागत भाषण भनेर छुट्टै गरेन र समापनमा पनि कसैले मन्तव्य दिने छैन, त्यो कुरामा ढुक्क हुनुहोस्। अलिकति एक घन्टामा सक्ने भने 8 मिनट गइसकेको छ भने चाहिँ 15मा हामी सकाउने कोसिस गर्छौँ। म कवितै सुरु गर्छु। म पनि मेरो कविताको शीर्षक जोकर जब तानाशाह बन्छ। जोकर जब तानाशाह बन्छ उसलाई पनि गाह्रो हुन्छ, दयालाग्दो गरी गाह्रो हुन्छ। जोकर हो एउटा पाटो, स्वभावले नै सडक रोज्छ, सडकमा मोजा कानमा उनेर हँसाउँछ, कट्टु शिरमा तुनेर हँसाउँछ। तानाशाह हो अर्को पाटो, सडक नभइदिए, सडक नरहिदिए ढुक्कले निदाउँथे सोध्छ, सडकको आवाज दबाउने उपाय खोज्छ। आफैभित्र जब दुई धार दुई अवतार सक्रिय हुन्छन्, ऊ पद भुल्छ, प्रतिष्ठा भुल्छ, आफ्नो विगत आगत भुल्छ। जोकर तानाशाह बन्ने धुनमा आफूलाई त सकसमा पार्छ पार्छ, सारा भुइँ मान्छेका सपना मार्छ। धन्यवाद।
धन्यवाद विश्व सिग्देल सर। यसपछि कवि चन्द्रबहादुर लामा।
वर्तमान कविता समूह र शब्दाङ्कुर मासिकद्वारा आयोजित यस कार्यक्रम समकालीन नेपाली कविताका स्वरहरूमा उपस्थित हुनुभएका सम्पूर्ण कवि अग्रजहरूमा मेरो हार्दिक नमन र आज बुद्ध जयन्तीको अवसरमा म तपाईँहरू सबैजनालाई बुद्ध जयन्तीको शुभकामना पनि दिन चाहन्छु। मैले वाचन गर्ने कविताको शीर्षक छ युद्ध र शान्तिको बीच। हेर्दैछु चिसो उदास आकाश, जहाँ मडारिएको छ सिरियाको चित्कार, जहाँ उडिरहेको छ खरानी बनेर गाजाका सपनाहरू र बिलाइरहेछन् रक्ताम्य भएका युक्रेनको हिउँ। बिर्सनै नसकिने नक्सामा टाँसिएका विस्थापित पाइला, किनारै किनार सागरले निलेको पहिचान, बिर्सिँदै गएको माटोको गन्ध, छुट्दै गएको घर देश, आफ्ना र आत्मा जो अब हराउँदै गइरहेछ मौनताको गर्तमा। अझै सुनिँदैछ, अझै सुनिँदैछ गुन्जिरहेका विस्फोटका निर्दयी लय, सुडानका गल्लीहरूमा चर्केको आर्तनाद, अफगानिस्तानका गोलीभित्र बरबराइरहेको प्रार्थना, यमनको आकाशमा सन्तासको गीत। हेर्दैछु, म हेर्दैछु सिमानाहरूमा अड्किएका अश्रुधाराहरू, भोकले चिच्याइरहेका बालकका निर्जीव अनुहार र सुनसान रुखहरू जसले आफन्तका चिहान ढाकेर बसेका छन्। बिर्सनै नसकिने, बिर्सनै नसकिने समुद्रमा हराएका सपनाहरूको हिसाब, बिर्सनै नसकिने समुद्रमा हराएका सपनाहरूको हिसाब, भग्न सहरका इँटामा लेखिएको इतिहास, रगतले रङ्गिएको चन्द्रमा र खण्डहरभित्र बिलाउँदै गएका बाल्यकालका सम्झनाहरू। अझै सुनिँदैछ, अझै सुनिँदैछ शरणार्थी शिविरमा बिलौनाका पुकारहरू, बन्दुकका नालबाट निस्किएका निर्दयी क्रूरताहरू, अत्याचारको छायामा हराउँदै गएको मानवता र हावा चल्दै गर्दा सँगै बगेका अभिलाषाहरू। खोज्दैछु एउटा बिहान, खोज्दैछु एउटा बिहान जहाँ शान्तिले सूर्य झुल्काओस्, एउटा धुन जहाँ कुनै चित्कारको अलाप नहोस्, एउटा घर जहाँ माटोको गन्ध अझै बाँचिरहोस् र एउटा देश जहाँ प्रेमले युद्धलाई जितोस्, एउटा देश जहाँ प्रेमले युद्धलाई जितोस्। धन्यवाद। अब म कविता वाचनको लागि सम्भवतः अन्तिम कविता वाचक हुनुहुन्छ कवि रमी प्रियालाई मैले यहाँ निम्त्याउँदछु। धन्यवाद।
धन्यवाद चन्द्र सर।
आज मेरो कविताको शीर्षक पनि कवि सुभाष पराजुलीजीको शीर्षकमा छ, ठ्याक्कै मिल्न भयो, अनुमति चाहिँ। कविताको शीर्षक छ ओम मणि पद्मे हुँ। आधा खोज र आधा आस्थाको बाटो बिछ्याएर हिँडिरहेछन् केही थान पाइतला कलेजी चिवरमा। केही हिमाल जस्तै उज्याला आमा बाबाहरू र एकाध आगन्तुक जो एकनास जपिरहेछन् आआफ्ना चित्तले आग्रह एक होस् या दुई गन्दै ओम मणि पद्मे। सेकेन्डभरमै फन्का लगाइरहेछन् मानेका लस्कर किनारका पसलहरूमा धैर्यले पर्खी बसेका छन् बोधिचित्तका मालाहरू मानौ भेट्नु छ तिनले मुमुक्षुका औँला र गला भएर आआफ्नो भाग्य। प्राङ्गणभरि मानिस थरी थरी दण्डवत भइरहेका, मूर्तिवत टोलाइरहेका, क्यामेरा तेर्साइरहेका, क्यामेरामा तेर्सिरहेका, किनिरहेका, बेचिरहेका। चारैतिर बजिरहेछ स्पिकर समाउन खोजे जस्तै गरेर मायालु धुनको लय। कुनै एउटा कौसी नछोडी दुलै झैँ सिँगारिएका छन् रुफटप रेस्टुरेन्टहरू र डढाइरहेछन् बार्बेक्यूमा आफ्नै पहिचान मस्त उडाउँदै नन भेज विथ मसालेदार धुवाँ। यावत सबै दृश्यका साथ मध्यभागमा मुक्तिको भाष्य र अन्तर्यबीच अर्धमुदित आँखामा साक्षी भावले मौन छ विशालकाय तथागत बुद्ध। ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे। धन्यवाद। अन्तिममा आजको कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई धन्यवाद ज्ञापनको लागि मैले दाजु देवकुमार श्रेष्ठलाई यहाँ निम्त्याएँ।
धन्यवाद रमिजी। हामीले धेरै भन्न त केही पनि छैन। अघि हाम्रो विश्वजीले भनिसक्नु भएको छ, वर्तमान कविता समूह र शब्दाङ्कुरको संयुक्त आयोजनामा हामीले यो गऱ्यौँ र हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँहरू आइदिनु भयो, यसको लागि सर्वप्रथम यहाँहरूलाई नै म धन्यवाद भन्न आएको हुँ। र वर्तमान कविता समूह भनेपछि हामी यहाँ विश्वजी, चन्द्रजी, रमिजी, म र एकजना आज आउनु पाउनु भएन सञ्जय सुमन हुनुहुन्छ। शब्दाङ्कुरको म एउटा भएँ, अनि यहाँ व्यवस्थापक हुनुहुन्छ तुलसी कन्दम्बा, उहाँ चाहिँ अघिदेखि सक्रिय हुनुहुन्छ। उहाँ कविता त लेख्नुहुन्न तर आफै कविताभन्दा राम्रा कामहरू गर्नुहुन्छ। त्यसै गरी अब यहाँ कोटेश्वर बहुमुखी क्याम्पसले हामीलाई यो हल उपलब्ध गरायो। यो हल उपलब्ध गराउनको पनि हाम्रो व्यवस्थापककै व्यवस्थापन चाहिँ महत्त्वपूर्ण रह्यो। उहाँले नै सम्पूर्ण व्यवस्थापन गर्नुभएको हो। यो कोटेश्वर बहुमुखी क्याम्पसले हल उपलब्ध गराइदिएकोमा उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यहाँ कोटेश्वर बहुमुखी क्याम्पसका हामी केही भनौँ न, अब म त यहाँ छैन अहिले, तैपनि यहाँ भइराख्नुभएका सेतु ढकाल, केशव भट्टराई, अनि यहाँ एकजनाले कविता पढ्नु भएन, उहाँ सुदीप पोखरेल, दुईवटा नाम छ उहाँको, गोकुल पोखरेल हाँस्दै हुनुहुन्छ। उहाँहरू धुरन्धर विद्वान हुनुहुन्छ, यो क्याम्पस थामिराख्नु भएको छ। र उहाँ अब यति भन्दै अब भविष्यमा पनि हामीले चाहिँ यस्ता कार्यक्रमहरू गऱ्यौँ र निम्त्यायौँ भने यहाँहरूले सहर्ष स्वीकार दिनुहुनेछ भन्ने लोभलाई मैले संवरण नगरिकन यहाँहरू अगाडि प्रकट गरेँ। र एउटा अन्तिम अनुरोध मेरो भनेको, यदि सम्भव हुन्छ भने यहाँहरूलाई यो शब्दाङ्कुर उपलब्ध गराइएको छ, 25 पङ्क्तिमा नबढाई अप्रकाशित कविता प्रकाशनको लागि पठाइदिनु भए आभारी हुने थियौँ भन्दै आजको कार्यक्रम यहीँ टुङ्गिन्छ। हामीले सभापति पनि राखेनौँ, केही पनि राखेनौँ, हामी सबै सभापति, सबै अतिथि, सबै प्रमुख अतिथि। तर अब एकैछिन अब खाजाको सानो बन्दोबस्त गरेका छौँ, जे जस्तो भए पनि त्यो लिएर गइदिनको लागि अनुरोध गर्छौँ हामी सबैको तर्फबाट। नमस्कार, धन्यवाद। फेरि अन्तिम।